भोटो दिउँ कि रुमालै दिउँ हे मेरी हजुर, के दिउँ म कोसेली।
ए गाडीले मारेको छ, मारेको छ, गाडीले मारे त्यसलाई।
तिम्रै लागि यो डाँडोमा। यार दाइ थाके म त।
त्यत्रो कफी र बिस्कुट खाएको खाइ पनि सक्यो। अब चाहिँ डाँडामा गएर भाइले ड्रोन उडाउँछ त हेरौँ।
हामी अब हाम्रो मेन प्रक्रियामा ए
भ्यू चाहिँ यस्तो डाँडामा आइपुगेर अस्तिदेखि भनिरहेको थिएँ, त्यो भएर चाहिँ भाइलाई यहाँनिर लिएर चाहिँ हेरौँ भाइको कलाकारिता है त। भ्यू चाहिँ लास्टै राम्रो छ। ओ स्टार्ट भइसक्यो, let's go. Hi everyone, सबैजना नमस्ते, सेवा सेवारो। म सधैँ छु, आशा तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै one second welcome back to my new video. र आज हामी दुईजना आएको छौँ, अस्तिकै साथी हाम्रो साथी सन्दीप खनाल हो। हामी चाहिँ दुईजना चाहिँ डाँडामा आएको थियौँ, अस्तिदेखि चाहिँ ड्रोन उडाउने भनिरहेको थियो, त्यही भएर चाहिँ हामीले डाँडामा आएको छौँ। अहिले चाहिँ बिहानको लगभग कति 7:30 भयो र अहिले चाहिँ हामी डाँडामा पुगेको छौँ। अघि हामी निक्लिन्छ बिहानै निस्केको 4:30 5:30तिर के के भएर 2 घन्टा जस्तो त्यत्तिकै भयो। त्यो भएर चाहिँ अहिले हामी चाहिँ फाइनल डाँडामा आइपुगेको छौँ। भ्यू लास्टै राम्रो आइरहेछ र अब चाहिँ हामी यहाँनिर चाहिँ चिसो पनि भइरहेछ, कफी खानु आँटिरहेको छौँ, भाइले चाहिँ कफी बनाउनु आँटिरहेछ।
पानी कता छ?
त्यहाँदेखि चाहिँ अलिक मस्तिर गइन्छ ल, त्यहाँदेखि ड्रोन उडाइन्छ है त। आज बबल गर्ने हो नि त होइन अर्को।
एकदमै रमाइलो गर्ने। अझै हामी सुरु कफीहरू खान्छौँ, तातो ज्यान गराउँछौँ अनि यो चाहिँ कोद्याको
तर भ्यू चाहिँ लास्ट राम्रो छ। यो चाहिँ छिनेको समुद्र हो, यता चाहिँ समुद्रतिर छ, यहाँ चाहिँ पुरा घाम झुल्किरहेछ। लास्टै राम्रो भ्यू चाहिँ लास्टै राम्रो छ हो नि होइन?
एकदमै
हुन्छ र यो भ्यूसँग त झन् मिठो हुन्छ नि हौ।
अनि एकदमै
तातो पानी पो तातो छ कि छैन भन्ने हो,
बिस्कुट चोबेर च्वाप पलाएर कस्तो राम्रो हुन्छ होइन। हाम्रो चाहिँ
तातै छ जस्तो छ।
एकदम योभन्दा के चाहियो र, बस यसरी चेस होइन।
आहा ल है त, चियर्स कफी।
हामीले चाहिँ सुरु। आहा,
आहा
ऊ त्यो त टाइटानिक जस्तो छ त दाइ।
यो भ्यू हेर्दै होइन यस्तो अन्त लास्ट राम्रो, यता सनसेट ए सनसेट सनराइज भइरहेछ।
सनराइज त्यो त टाइटानिक रहेछ नि त त्यहाँ, हेर्नु त उहाँ पुग्यो कि
टाइटेनिक अरे।
टाइटानिक के।
अनि ड्रोन उडाउनु हिँड्यो त होइन?
ए यो डाँडो कौन डाँडो?
अझै माथि जानुपर्छ नि त, अनि यहाँ एकैछिनमा कहाँ आइपुग्छ त,
यहाँ त रिटर्न टु होम हुन्न दाइ।
के गर्ने?
के गर्ने, कस्तो छ अर्को ठाउँ
अझै माथि जाउँ अब मिल्न यहाँ एकछिन आएर उडाउँला के छ र। भ्यू चाहिँ लास्टै कडा छ है त।
छैन क्या दाइ होइन?
टुप्पोमा त पुरै डाँडै आफ्नो हो नि, जाउँ अनि कहीँ भेटिएन भने फर्केर यतैतिर उडाउँला होइन त।
जाम फेरि। हो त, यतना दुःख गरेर आएपछि के कम्प्रोमाइज गर्ने, किन कम्प्रोमाइज गर्ने?
अँ त उडाउनु पर्ने होइन। हामी भाइ चाहिँ अस्तिदेखि ड्रोन उडाउनु जाउँ कि जाउँ भन्दै थियो, त्यही भएर आज चाहिँ फाइनली आएको छौँ। आज चाहिँ उडाएर जाने होइन जसरी पनि।
फर्स्ट फ्लाइ है, मैले चाहिँ
फर्स्ट फ्लाइ होइन, रुममा त कति उडाइसक्यो नि, बाहिर चाहिँ आउटडोरमा चाहिँ।
त्यो त इन्डोरमा बाहिर फर्स्ट फ्लाइ, आउटडोरमा फर्स्ट फ्लाइ हो। धेरै उडाउँदा फेरि धेरै ठके होइन।
तर
यो सुन्छ नि होइन, यो एकदमै ठपक्कै टिपी ओ मेरी हजुर शिरैमा शिर फुल।
यत्तिकै सिउर न अब निधारमा ए माया जुरा ल गीत यत्तिकै चाहिँ हान्नुपर्छ है, यत्तिकै चाहिँ हान्नुपर्छ है भाइ।
यही हो के।
यता हेर न अब, त्यो सिउरेर गीत गाउन एउटा, यता हेरेर एउटा गीत।
भोटो दिउँ कि रुमालै दिउँ हे मेरी हजुर, के दिउँ म कोसेली।
ए गाडीले मारेको छ, मारेको छ, गाडीले मारे त्यसलाई। स्वर पनि के हो, कपिराइटै लाग्छ होला हौ, कपिराइटै लाउँछ होला यो भाइले गीत गाएर यार, नलाउनु पऱ्यो यो त।
कपिराइट
अनि यस्तो कपिराइट लाउने गीत लगाएपछि गाएपछि अन्त ऊ हेर्न फेरि म नाच्छु है, तिमी गीत गाऊ ल।
डाँडा पाखा छहराले ओ
यहाँ राखो लु है त लु।
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, सताएर नजाऊ टाढा हे माया माए तिम्रै लागि यो डाँडोमा।
Oh my God! Wow! यति चाहिँ रमाइलो गर्नुपर्छ है डाँड गाडी होइन त।
हो नि,
गीत चाहिँ कडा गाउने हो क्या।
होइन स्वर नहालेर हो नि त होइन, अझै स्वर हाल्यो भने त झन् राम्रो आउँछ नि।
अनि त यतिको नि कपिराइट लाग्छ भनेर नआएको होइन त।
हो नि, त्यही त।
कडा छ भाइ।
म त हिँड्नै सकेको छैन यार दाइ, थाकेँ
अहे
म त।
त्यत्रो कफी र बिस्कुट खाएको। फुल झऱ्यो फुल झऱ्यो, पासाको फुल झऱ्यो, पासाको
थोकै गाह्रो भयो नि त, यस्तो उकालो रहेछ यार। यहाँ अर्को पनि फुल रहेछ, हेर्नुहोस् त।
टिप्ने होइन। हेर्नुहोस् त हेर्नुहोस् त, पख्नुहोस् त।
राम्रो छ। ल
ओइ
डाँडाले मर्न लाहन्, छोडिदिनुहोस्। झऱ्यो झऱ्यो। नि शिरमा शिरफुल सिउरिदिनुहुन्छ। ऊ भेटिसक्नुभयो।
यस्तो त फेरि म भेटिहाल्छु नि,
यो चाहिँ जहाँ पाइ मिल्दैन।
तर यस्तो चाहिँ टिप्नु हुँदैन यो चाहिँ। तर यहाँ जहाँ पाइती भएर चाहिँ हामीले टिपेको। भ्यू चाहिँ बिहानको भाइब चाहिँ लास्टै राम्रो छ, भ्यू पनि लास्टै राम्रो छ।
कडा अहिले पनि राम्रै छ नि त, हेर्नु त।
हाम्रो डोरोना हो, डोरोना। हामी चाहिँ डोरोना उडाउन आएको। डाँडा पुग्नको लागि बिचतिर छौँ, अलिक माथितिर जान्छौँ खाली ठाउँ देखेर चाहिँ भाइले।
हामी चाहिँ एकदम यस्तो उकालो चढेर ढुङ्गा माटो उसमा बालुवामा भैलेनी गर्दै लोड्दै पोड्दै भन्दै यस्तो हामी आहम डाँडा काँटा काँडाहरूलाई झेलेर हामी चाहिँ यहाँ
ल आजको मेन भनेको चाहिँ हाम्रो भाइलाई कि ड्रोन उडाउने सिक्ने कि त घुमाउने हो क्या बस होइन।
बस। त्यही हो।
तर चराले लास्टै डिस्टर्ब गर्छ क्या।
कहाँ कहाँ गर्छ त? आउँछ
अहिले चाहिँ फाइनल डाँडामा आइपुग्यो। अहिले कति बजी लगभग अहिले 9 बज्नु 10 मिनट जस्तो बाँकी छ। लास्ट भोक लाग्यो, अब चाहिँ कफी र बिस्कुट खाइन्छ। लु भाइ थाहा लाउँ त, त्यो जाँदा जाँदा फेरि छोखो छिप चोखो छिप अरे।
चुपी हो, चुप्पा चुप्पी लेखिदियो।
यो पनि अघि हामीले बिहान यही किन्ने हुँदाखेरि हाम्रो ढिलो भएको, ट्याक्सी नपाएको। ए कहाँ थियो होला नि।
ठिक छ, यसै
ए यसरी जसरी निकाल्नु त होइन, पक्र म हालिदिन्छु। थाहा भयो त।
रेस्ट्रिक्टेड एरियामा छौँ हो क्या अझै हामी फेरि अग्लो अग्लो ठाउँमा। कडा छ, हावा नचलेको, पिकनिक खाना दामी छ केटा, अदारू खाना राम्रो छ केटा, एकदम राम्रो छ।
भ्यू चाहिँ लास्ट राम्रो छ, लास्ट।
यहाँ आएर चट्ट लिएर आएर
तर गाडी चाहिँ तराईको मान्छे पाहाड चढेको रहेन रहेछ।
मे त सेसे भयो नि जात्रै यार।
चार खुट्टे चार पाउले पाइरहेको थियो
यस्तो त चढेको थिएन म त दाइ, यस्तो अग्लो त
हो। थाहा भयो त।
बर्बाद बल्ल म त सक्दिनँ कि भन्थेँ। हरेस नखानु चरेस खानु भन्थे बुढापाकाहरूले, त्यही भएर बरु हरेस खान्न।
पानी त चिसो भयो क्या,
ठिक छ, यत्रो चिसो मौसममा अनि के भइरहेको त?
ठिकै छ र पनि अब एकचोटि अलिकति अलिक पुग्छ कि भन्ने हो।
अनि हामीलाई पानी छ नि दाइ, पानी चाहिँ लिएर आउनु पर्थ्यो होइन ठुलो बोतलमा।
अघि मैले बोकौँ भनेको आफै त नमान्ने।
अनि यत्रो झिटी झाम्टासँग फेरि झोनै भयो क्या। बिस्कुट खायो जी।
अझ भोक लाग्यो, बिस्कुट चाहिँ खानै पर्छ है।
आमामामा चुप्पा चुप्पी
बिस्कुट के अरे भाइ यो चोको चिप।
चुप
त्यही भएर मैले ब्यागमा हालेको क्या।
सही भएन अनिदेखि थाहा हुन्न,
त्यो ढुङ्गा र त्यो रुखको बिचबाट सुइँ लाने क्या
त्यहाँ म बिचमा क्रस हुन्छ
गराउने नि।
गराउने जा। काकाहरू आछन्,
कहाँ डिस्टर्ब भयो क्या।
काकाले झेउ गराउँछन्, जाँड गर्ने हो त अगाडि। यो चाहिँ बिस्कुट खाएर जाने हो, पठाइदियो हामीलाई एक घन्टा दिएर घुस दिने के।
यति घुसले के मान्ला र। म कति आज 12:30तिर सुतेको, भर्खर सुतेर सपनामा देख्दै दाइ दाइ भन्छ। म त सपनामा पनि देखिरहेको थिएँ, को बोलाउँछ भने यस्तो यो त गाडी भयो ढोकाबाट दाइ के दाइ।
सुत्छ निदाउँछ होला जस्तो लाग्थ्यो भोलि बिहान।
ल अझै भाइ पनि सक्यो। अब चाहिँ डाँडामा गएर भाइले ड्रोन उडाउँछ त हेरौँ।
हामी अब हाम्रो मेन प्रक्रियामा ए
अब चाहिँ भाइले यता फर्केर ड्रोन फेरि सानो छैन। अब चाहिँ भाइले ड्रोन उडाउन आँटिरहेको छ, हेरौँ है त कस्तो उड्छ।
कस्तो उड्छ है,
भ्यू चाहिँ यस्तो डाँडामा आइपुगेर अस्तिदेखि भनिरहेको थिएँ, त्यो भएर चाहिँ भाइलाई यहाँनिर लिएर चाहिँ हेरौँ भाइको कलाकारिता है त। भ्यू चाहिँ लस्टै राम्रो छ। ओ स्टार्ट भइसक्यो, let's go let's go let's go.
कुडुकुडु गर्नु ला कता नि
बिस्तारै अलिक टेको मात्रै गर ल है त गाडीको, बिस्तारै बिस्तारै। यो ड्रोनको शत्रु चाहिँ यिनीहरू हो क्या। बिस्तारै अलिक माथि लैजाऊ त, अब अलिकति माथि, अझै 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 बिस्तारै गर्ने हो क्या, बिस्तारै जहिले पनि गर्दाखेरि। यता लैजाऊ, अब यता सिधा अगाडि लैजाऊ, अगाडि अगाडि
कता